उपचारको अभावमा एउटा खुट्टा पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुगेकी बेलबारीकी एक वृद्धको उपचारमा स्थानीयहरू एकजुट भएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालबित्ती सिंहदेवीकी 94 वर्षीय वृद्ध पूर्णमाया मगर विगत लामो समयदेखि थला परेकी भए पनि परिवारको नाजुक आर्थिक अवस्थाका कारण उपचार नपाएपछि स्थानीयहरू उनको उपचारमा एकजुट भएका हुन्। वृद्ध अहिले बोलचाल गर्ने सम्मको अवस्थामा छैनन्। सुरुमा दुवै खुट्टा निदाएको भन्नुहुन्थ्यो। दाहिने खुट्टा जाति भयो तर देब्रे खुट्टा भने जाति भएन। अहिले देब्रे खुट्टा भने पिँडुला मुनि पूर्ण रूपमा झरेको छोरी हर्कमाया मगर बताउँछिन्। सामान्य आर्थिक अवस्था भएका कारणले आफ्नो एक्लो प्रयासले सम्भव नहुने हुँदा आमाको उपचारमा सहयोग गरिदिन छोरी हर्कमाया सबैसँग आग्रह गर्छिन्। यस्तो अवस्था छ भनेर जानकारी नै भएन। आमाको अवस्था नाजुक रहेछ। अहिले हामी उनको उपचारका लागि सबै लागि परेका छौँ।
केही छैन, अब अलिअलि हुँदैखेरि यसो अलिअलि अलिक अस्ति नै यसो हुँदाखेरि जाउँ भन्दाखेरि मान्नु भएन। मलाई धामी लगा भन्नुभयो, धामी लगाइदिएँ। धामी लगाएपछि खुट्टा कालो भयो, कालो भएपछि छाला फोका उठ्यो, त्यो उठेपछि रातो भयो, रातो भएर फेरि कालो भयो, त्यहाँबाट कुहियो, भोलि हप्ता हुन्छ। अब मेरो स्थिति त यस्तै त हो। अब तपाईँहरूले अब लानुपर्छ लु हिँड हामी गरिदिन्छौँ भन्नुभयो भने अब लान्छु नै। अब आउनुभयो, हेर्नुभयो, त्यत्तिकै फर्किनु भयो। अब केही गरिदिनु भएन भने अब तपाईँहरूलाई मेरो आमा किन गरिदिनुहोस् भनेर म कराउँदै जानु पनि मिलेन।
बिरामीको अवस्था बुझ्न घर पुगेकी बेलबारी नगरपालिकाका सदस्य किन थापाले यसो भनिन्।
सुरुमा के बिरामी भयो भन्ने कुराहरू कसैले जानकारी नभएको कारणले सुरुदेखि उपचार गर्नलाई सकिएन। अब अचानक यस्तो ठुलो अवस्थामा यति ठुलो घाउ भएर खुट्टै झरिसकेको अवस्थामा थाहा पाइएको छ र मानवीय हिसाबले समाजले गर्ने पनि सबैले मिलेर गर्नुपर्छ र एउटा जनप्रतिनिधिको हैसियतले अहिले मेयरसँग पनि कुरा भयो। नगरले गर्ने काम नगरले जिम्मा लिने कामहरू अहिले पनि विभिन्न रोगलाई 5वटा रोगहरूलाई जटिल रोगहरूलाई उपचार गर्नको लागि 25,000 रुपियाँ पैसा सहयोग गरि नै राखेको छ र वार्डले गर्ने पनि गरिराखेको छ र हामीले सम्बन्धित निकायबाट हामीले गर्नुपर्ने सहयोग भरपुर हामी गर्छौँ।
स्थानीय भने लामो समयदेखि धामी झाँक्रीकै भर पर्नाले वृद्धको अवस्था झनै नाजुक रहेको बताउँछन्।